पैसा उठाउने त्यो काम हाम्रो होइन। कसैलाई सहयोग गर्ने मनबाट गर्न मन लाग्छ, व्यक्तिगत हिसाबले, ह्युमन भएको हिसाबले, ह्युमन फिलिङ सबैलाई हुन्छ, अप्ठ्यारो लागेको बेलामा गर्ने त्यो आफ्नो काम हो, हामी गर्छौँ। र त्यो चाहिँ के हुन्छ भने एउटा हातले दिएको अर्को हातले पनि थाहा नपाओस् भन्छ होइन, त्यो भन्नु जरुरी छैन, त्यो आफ्नो मनबाट गरिएको कामहरू हुन्छ। तर त्योभन्दा बाहेक हामी आफ्नो धर्म नाघेर काम गर्दैनौँ, पैसा उठाउँदैनौँ, मान्छेसँग हामी यसो गर्नुहोस् पनि भन्दैनौँ, किनभने त्यो चाहिँ हामीलाई हाम्रा पात्रहरूमाथि अन्याय हो, अपराध हो जस्तो लाग्छ। उनीहरू त कर्ममा विश्वास गर्ने मान्छे हो नि, केही न केही उनीहरू गरिराखेका छन्, उनीहरू आफ्नो जिन्दगीसँग खुसी छन्। हामीले दुई चार पैसा दिएर ती मान्छेहरूलाई अपमान गर्ने त मलाई त त्यसो अपमान गर्नु ठिक जस्तो लाग्दैन। अनि तर सहयोग गर्ने मन हुने मान्छेहरूले सहयोग गर्न चाहन्छन् भनेदेखि चाहिँ उनीहरूसँग हामी एकअर्कासँग जोडाइदिन्छौँ।
हेर्ने कथा नेपालको सबैभन्दा लोकप्रिय र सबैको मनमुटुमा बस्न र सुन्न आनन्द लाग्ने कथा हो, जसको मुख्य पात्रको रूपमा चर्चित पत्रकार हुनुहुन्छ, जसले नेपालका विभिन्न दुर्गम ठाउँका कथा र विदेशमा रहेका नेपालीहरूको नमिठो तितो सत्य कुरालाई पस्किने पात्र हुनुहुन्छ, जसको नाम हो बिध्या चापागाईं। दर्शकवृन्द, आजको यस घटनामा नेपालकै लोकप्रिय पत्रकार बिध्या चापागाईको जीवन कहानी, सङ्घर्ष र उनले पाएको चर्चा र उचाइको बारेमा विशेष चर्चा गर्नेछौँ। 2040 सालमा काठमाडौँको गोठाटार भन्ने ठाउँमा उनको जन्म भएको थियो। त्रिभुवन विश्वविद्यालयबाट पत्रकारितामा स्नातकोत्तर गरेकी उनी उनको बाल्यकाल रुचि नै रेडियो सुन्ने र पत्रिका पढ्ने स्वभाव थियो, जसले गर्दा उनलाई पत्रकारितामा फड्को मार्दै सन् 2014मा बीबीसी नेपालको चर्चित कार्यक्रम साझा सवाल चलाउने पहिलो महिला तथा पत्रकारिताको रूपमा प्रस्तुत भएकी थिइन्, जसले नेपालको दिग्गज व्यक्तित्व तथा प्रधानमन्त्री लगायत सामान्य परिवार र व्यक्तिहरूको कुरालाई पनि सिधा रूपमा प्रधानमन्त्रीसम्मको खरो रूपमा प्रश्न गर्न सक्ने कार्यक्रम चलाउँदै आएकी थिइन्। अझ प्रष्ट रूपमा त उनलाई साझा सवालको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले सामान्य व्यक्ति सागर ढकालले गरेको प्रश्नको उत्तरमा देउवाले दिएको जवाबको उत्तरले झन आलोचित बनेको थियो, जसले गर्दा पत्रकारिता बिध्या चापागाईंलाई झन सर्वसाधारणले पनि चिन्ने मौका पाएका थिए। बीबीसी नेपालको साझा कार्यक्रम चलाएको 4 वर्ष पुगेपछि भने उनले बीबीसी नेपाल छाड्ने निर्णय गरिन्। केही समय उनले आफ्नो व्यक्तिगत जीवन बिताइन्, तर सधैँ जसो उनको पत्रकारिताको मन र कहिले प्रधानमन्त्रीसम्मको अन्तर्वार्ता त कहिले सामान्य सर्वसाधारणसँगको भेट हुँदाको ती नमिठो तितो सत्य कुराले गर्दा उनको खाली बस्ने समयलाई, बितिरहेको जीवनलाई फेरि हेर्ने कथाको रूपमा आफूलाई प्रस्तुत गर्ने निर्णय गरिन्। जतिबेला उनको भेट कमल कुमारसँग भएको थियो। उनीहरू दुवैजना मिलेर हेर्ने कथा युट्युबमा आधारित वेबसाइट डकुमेन्ट श्रृङ्खलाको च्यानल निर्माण गरेका थिए, जसले नेपालमा रहेका ग्रामीण, साधारण तथा अद्भुत व्यक्तिहरूको यथार्थलाई देखाउँदै आएको छ। यसो त यो सबैभन्दा पहिला कार्यक्रमको निर्माणको भिडियो तयार गर्दै गर्दा विद्यार्थी जीवनको शिक्षकसँग मिलन कस्तो हुनुपर्छ भन्दै सुर्खेतको एक प्रावि स्कुलमा गजेन्द्र सरको कथा भन्दै एउटा भिडियो तयार गराएका थिए, जुन साह्रै नै मार्मिक छ। त्यति मात्र होइन, आजभन्दा 35 वर्ष अगाडि काठमाडौँमा हराएको एक युवा गोर्खाको चुङ भ्याली चौरीगोठमा भेटिएका प्रकाशको कहानीले पनि नेपालीहरूको मन धेरै पटक रुवाएको छ। यो कथाले पनि धेरै चर्चा पाउन सफल भएको थियो। राजनीतिज्ञको मुख्यधारको पत्रकारिता भन्दा पनि बाहिर सामान्य मानिसहरूको असामान्य कथाको श्रृङ्खलाले झनै चर्चा पाएका छन्, जसले गर्दा दुःख पाएका र बाटोमै अल्पत्र परेका कुनै समुदायसँग भित्री र पिछडिएका कथा नेपालीहरूले छर्लङ्ग देख्न पाएका छन्। सामाजिक सचेतना संवेदनशील पनि फैलिँदै गएको छ र समाजका हरेक मानिसहरूको नेपालीहरूको भित्री कल्चर कहाँसम्म र कस्तो हुनुपर्छ र कस्तो हुँदो रहेछ भन्ने कुरा अरू नेपालीहरूले पनि छर्लङ्ग देख्न पाएका छन्। साँच्ची नै यो च्यानलले र यो पत्रकारितामा लाग्नुभएको बिध्या चापागाईंले नेपालीहरूको मनलाई उच्च शिरमा राख्न सफल भएको छ। बिध्या चापागाईं एक विवाहित महिला हुन्। उनको एक छोरी पनि छन्। वास्तवमै उनी कुनै ठुलो रोयल परिवारको सदस्य होइनन्। उनी सामान्य कृषि पेसामा आधारित मध्यमवर्गीय परिवारकी सदस्य हुन्।